कर्कट राशि वैशाख महिना तपाई कर्कट राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा राम्रो हुनेछ, यी र यस्तै यावत विषयमा चर्चा गर्छौं। विक्रम सम्वत 2083 साल तपाई कर्कट राशि हुनुहुने महानुभावहरूका लागि सफल रहोस्, सबल रहोस्, यही कामना गर्दै आजको राशिफलीय श्रृङ्खला सुरुवात गर्नेछौँ। विशेष गरेर कर्कट राशि हुनुहुने महानुभावहरूका लागि कार्यक्षेत्रमा राम्रो फल मिल्ने देखिन्छ। पदोन्नति, प्रमोसन्स, आफूले गरेको कार्यहरूबाट जस पाउने, प्रतिष्ठा पाउने जस्ता खालका अवस्थिति त बनिरहेका छन्। सँगसँगै यदि कुनै त्यस्तो इक्जाम, कम्पिटिसन वा इन्टरभ्यू जस्ता क्षेत्रहरूमा आबद्धित हुनुहुन्छ, जागिरको पदोन्नतिका लागि तयारी गर्दै हुनुहुन्छ भने यस्ता मामिलामा पनि अलि बढी सहज र सरल समय बनेको पाइन्छ। आर्थिक दृष्टिकोणले यस महिना तपाईका लागि शुभ फलदायी नै देखिन्छ। विशेष गरेर कुनै चल अचल सम्पत्ति जोड्ने, जग्गा, जमिन, गाडी, घर आदि कुराहरू जोड्ने विचारमा हुनुहुन्छ भने पनि यो मामिलामा पनि अलि बढी राम्रो बनेको समय हो। विशेष गरेर विद्यार्थीजनहरूका लागि अलि असहज समय बनिरहेको छ। विशेष तपाईलाई पाचन प्रणाली वा पेट सम्बन्धित समस्याले बढी दुःख दिन सक्छ, यसमा विचार गर्नुहोला। विशेष त अलिकति प्रेम सम्बन्ध वा दाम्पत्य जीवनमा अलिकति खटपटको महसुस भने पक्कै पनि देखिन्छ। एकअर्काको राम्रो रिलेसन नबन्ने वा एकअर्कामा ट्रस्टेड इस्युजहरू बन्न सक्ने यस्तो खालको स्थितिले गर्दाखेरि अलिकति तपाईले रिलेसन र वैवाहिक स्थितिमा अलिकति ध्यान दिनुपर्ने विषय बनिरहेको हो भन्दा फरक पर्दैन। भोलिका कारणले राम्रो कामहरू बनेर जानेछ, भोलिको प्रभाव र वर्चस्व बढ्नेछ भन्दा फरक पर्दैन। यदि कुनै त्यस्तो पैतृक सम्पत्ति बाँडफाँड गर्दै हुनुहुन्छ वा विगतमा पैतृक सम्पत्ति सम्बन्धित कुनै समस्याहरू छन् भने ती सुल्झेर र समाधान भएर अगाडि बढ्ने आधारहरू पनि बनिरहेको छ। यदि तपाईँ फर्दर पढाइका लागि वा कुनै वेबाट बाहिरका लागि प्रोसेस गर्दै हुनुहुन्छ भने बाहिरको चान्सेस वा विदेशको सम्भावना पनि बनिरहेको हो भन्दा यहाँलाई फरक पर्दैन। विशेष गरेर यो बेलामा नयाँ लगानी वा इन्भेस्टमेन्टका हिसाबले त्यति उपयुक्त नबनिरहेको समय हो। यदि तपाईँ मेसिनरी चिज, फलामजन्य क्षेत्र वा सेयर मार्केट जस्ता क्षेत्रमा आबद्धित हुनुहुन्छ भने यस महिनामा सोचे जस्तो अपेक्षाजनक नतिजा वा परिणाम प्राप्ति गर्न गाह्रो छ। विशेष गरेर यो बेलामा अलि परिवारजनसँग आत्मीय भावना वृद्धि हुनेछ। विगतमा प्राप्त हुनुपर्ने धन यदि नपाइकन बसिरहनु भएको थियो, फसिरहेको थियो भने त्यो धन प्राप्तिको सम्भावना पनि यहाँका लागि बनिरहेको हो। विशेष गरेर मिष्टान्न भोजन वा विशेष मिठो मिठो वस्तु वा परिकारहरू खान पाउने सौभाग्य पनि यस महिनामा बन्ने आधार बनिरहेको छ। रिलेटिभ्स र कुटुम्बजनको केही सपोर्टको अनुभूति पक्कै पनि बन्ने देखिन्छ। विशेष गरेर यस अवधिमा तपाईँ जग्गा जमिन खरिद बिक्री गर्न सक्नुहुन्छ, यसमा समस्या छैन। यद्यपि यहाँले यस अवधिमा कन्स्ट्रक्सन, ठेक्कापट्टा सम्बन्धित कामहरू गर्नुहुन्छ भने यो मामिलामा राम्रो छैन। सँगसँगै तपाईलाई विशेष गरेर सञ्चार माध्यमको क्षेत्रमा, कलाको क्षेत्रमा आबद्धित व्यक्ति हुनुहुन्छ भने तपाईँका लागि पनि असहज परिस्थितिको बढी सामना गर्नुपर्ने अवस्थितिहरू पनि रहेको पाइन्छ। सामान्य माइन्ड अनस्टेबल हुने, कुनै पनि कुराहरूमा कन्सियसनेस हुन नसक्ने यस्ता कुराहरूले अलि बढी दुःख दिन सक्छ। मनमा धेरै प्रकारका भावना वा तरङ्गहरू बनिरहने, के हुने होला, कस्तो हुने होला, एउटा क्युरियोसिटी चाहिँ भइरहने यस्तो खालको कुराहरू जोडिन्छ। विशेष गरेर कतै घुमघाम वा ट्राभल गर्ने विचारमा हुनुहुन्छ भने यो समय अवधि यहाँका लागि उपयुक्त नै बनेको पाइन्छ। विशेष सामान्य दाम्पत्य जीवनमा अवरोध र केही चुनौतीहरूको सामना गर्नुपर्ने समय बनिरहेको छ। विशेष गरेर यस महिनामा अझ बढी शुभ होस्, राम्रो होस् भन्ने चाहनुहुन्छ भने कुनै पनि कार्यहरू गर्दा सोमबारको दिन पारेर गर्न सक्नुहुन्छ। सेतो कलरको बढी प्रयोग गर्नु राम्रो। ओम नमः शिवाय यस मन्त्रको चान्टिङ गरेर कार्यको प्रारम्भ गर्नु उचित हुने देखिन्छ। यो थियो तपाई कर्कट राशि हुनुहुने जातकहरूका लागि वैशाख महिना के कस्तो छ भन्ने विषयमा।